कुनै पनि सरकारी बिजनेसमा प्रवेश गर्दैनौँ।
अनि धन्यवाद प्रस्ताव के हुन्छ आज?
सबै कुनै पनि सरकारी प्रस्तावमा हामी प्रवेश गर्दैनौँ।
यता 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 दिनु न।
जब मैले भनिहालेँ, सम्पूर्ण कुनै पनि सरकारी प्रस्तावमा, सरकारी कार्यसूचीमा, सरकारसँग सम्बन्धित विधेयकमा हामी प्रवेश गर्दैनौँ।
धन्यवाद प्रस्ताव पारित नभइकन
यहाँहरूले त प्रतिबद्धता प्रधानमन्त्रीबाट आएको छ, त्यस कारणले हामी नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने भनेर भन्नुभएको थियो। अहिले चाहिँ अब प्रधानमन्त्री
होइन, प्रधानमन्त्रीले भन्नुभएकै नीति तथा कार्यक्रम राष्ट्रपतिजीलाई सम्बोधन गर्न दिनुहोस्, मैले यहाँ समिति बनाउने कोसिस गर्छु भन्ने प्रतिबद्धता गर्नुभयो, समिति बनाउने काममा लाग्छु भन्ने प्रतिबद्धता गर्नुभयो। जबसम्म संसदीय छानबिन समिति बन्दैन हामी सरकारी काममा प्रवेश गर्दैनौँ। धन्यवाद।
नीति कार्यक्रम कसरी हेर्छ कङ्ग्रेसले नीति कार्यक्रम?
नीति तथा कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई? नीति कार्यक्रमको बारेमा प्रतिक्रिया दिनुहोस् न।
सरकारको नीति तथा कार्यक्रम एकदम परम्परागत छ। आजसम्म जे जस्तो हुन्थ्यो त्यस्तै छ। के नयाँ कुरा, के नयाँ उत्साह, नयाँ विषय के पनि छैन। बरु के महत्त्वपूर्ण कुराहरू छुटेका छन्। जस्तो
यो नीति कार्यक्रमले आर्थिक सङ्कट दूर हुन्छ त?
भन्दैछु, के आवश्यक कुराहरू जस्तो छुटेका छन्। जस्तो उदाहरणका लागि अहिले विश्वव्यापी रूपमा नै जुन आर्थिक मन्दी आएको छ, अर्थतन्त्रमा सङ्कुचन छ, यसका बारेमा यो नीति कार्यक्रमले मुलुकको अर्थतन्त्र कसरी अगाडि बढ्छ, कसरी विस्तार हुन्छ भन्ने कुराका बारेमा कुनै ठोस नीति लिन सकेको छैन।
अर्थतन्त्रमा त सुधार भन्ने आयो नि।
कुनै ठोस कदम छैन कसरी यसलाई चाहिँ त सुधार गर्ने भनेर। जस्तो सहकारी ठगीका बारेमा यत्रो कुरा उठेको छ, लाखौँ जनताको अरबौँ रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको छ सहकारी मार्फत। त्यत्रो मानिसहरूलाई पीडा छ, जनतालाई, नागरिकहरूलाई। अहिलेको नीति तथा कार्यक्रमले सहकारीमा बचत गरेका मानिसहरूको मर्कालाई यसले सम्बोधन गर्न सकेको छैन। सहकारीमा ठगी गर्ने, रकम हिनामिना गर्ने, अपचलन गर्ने मान्छेलाई कारवाही गर्छु पनि भन्न सकेका छैन।
त्यसमा नीति परिवर्तन गर्छौँ भन्ने ल्याएको छ सरकारले।
त्यो नियमन निकाय बनाउने कुरा यी पुरानै कुराहरू हुन्, त्यसैको निरन्तरता
होइन, नीति नै परिवर्तन
स्वीकृत समिति बनाउने के भन्ने आइरहेछ नि
हुन्।
नीति नै परिवर्तन
सहकारी विषय।
त्यसको कुनै अर्थ छैन।
गर्ने।
स्पष्ट चाहिँ त प्रतिबद्धता आउनु पर्थ्यो, ठगी गर्ने मानिसलाई कारवाही गर्ने र जुन रकम हिनामिना, अपचलन, दुरुपयोग भएको छ त्यो रकम बचतकर्तालाई फिर्ता गर्ने प्रतिबद्धता जुन आउनु पर्थ्यो त्यो आएन। त्यसले सरकार सहकारी पीडितहरूको मर्काप्रति संवेदनशील छैन, गैर जिम्मेवार छ र सहकारीका ठगी गर्ने मानिसहरूलाई बचाउने काममै सरकार लागेको छ भनेर हामीले जुन भनिराखेका थियौँ त्यो कुराको पुनर्पुष्टि भएको छ।
अरू पनि भ्रष्टाचारीको फाइलमा त तपाईँहरू बोल्नु भएको छैन, तपाईँहरू नयाँ पार्टीसँग डराएर चाहिँ सहकारी विषय तान्नु भएको भन्ने छ नि।
अरू विषयहरूमा पनि हामी कसैसँग डराएका छैनौँ। यो काङ्ग्रेस भनेको राणासँग नडराएको, पञ्चायतसँग नडराएको, राजासँग नडराएर यो मुलुकका सबै परिवर्तन गरेको पार्टी हो। त्यसकारण हामीले कसैसँग डराउनु छैन।
जस्तो गिरिबन्धुको कुरा उठाउने भन्नुभएको थियो।
समग्रमा नीति कार्यक्रमबारे भन्ने,
मैले भने यो निरन्तरता हो, नीति तथा कार्यक्रम निरन्तरता हो। के महत्त्वपूर्ण विषय छुटेका छन् मैले भनिसकेँ। जस्तो अहिले विदेशमा पनि तपाईँको चाहिँ त रसियामा यति चाहिँ त नेपाली युवाहरू सेनाका रूपमा प्रयोग भएको स्थिति छ, उनीहरूको घरफिर्तीको सवाल छ, लासहरूसम्म फर्केर आउन नसकेको अवस्था छ, त्यसका बारेमा नीति कार्यक्रम बोलिराखेका छैन। अहिले पनि चाहिँ त इजरायल र प्यालेस्टाइनका बिचमा भएको युद्धमा हाम्रो एकजना नागरिक त्यहाँ चाहिँ त बन्दीका रूपमा रहेका छन्, विपिन जोशी, उनको उद्धार गर्ने सम्मको कुरा प्रतिबद्धता आएको छैन। त्यसकारण राष्ट्रिय स्तरमा पनि नीति कार्यक्रमले कुनै नयाँ उज्यालो, कुनै नयाँ उत्साह दिन सकेका छैन भने अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको स्वाभिमान अभिवृद्धि गर्ने, हाम्रो कूटनीतिलाई मजबुत बनाउने खालको काम गर्न सकेको छैन। अर्थतन्त्रका बारेमा पनि अत्यन्त कमजोर किसिमका चाहिँ त प्रतिबद्धताहरू व्यक्त भएका छन्।
रोजगारी र कृषिलाई जसरी उठाइएको छ त्यसमा के छ?
रोजगारीका बारेमा त देशभित्रै रोजगारीको सिर्जना गर्ने, विदेश मानिस नपठाउने भन्ने प्रतिबद्धता गरेर आएका साथीहरू विदेश मानिसलाई बढीभन्दा बढी कसरी पठाउने भन्ने नीति ल्याएर आउनु भएको छ।
निःशुल्क खाता खोलिदिने सरकारले ब्याङ्क खाता।
धन्यवाद।